माननीय सदस्यहरू, सम्माननीय अध्यक्षज्यू।
माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, शून्य समयमा बोल्नका लागि नाम प्राप्त भएको छ। अब माननीय सदस्यहरूलाई बोल्नका लागि समय उपलब्ध गराउँछु। सर्वप्रथम माननीय सदस्य खम्मबहादुर खाती।
सम्माननीय अध्यक्षज्यू, बाजुरा जिल्लाको मार्तडीमा हालसम्म यो एमडिजिपी विशेषज्ञ डाक्टर हालसम्म उपलब्ध नभएको कारणले गर्दाखेरि त्यहाँबाट टाढा टाढा उपचार गराउन पनि असाध्यै असहज र अप्ठ्यारो पनि भएको र जनताको आर्थिक स्थिति पनि मजबुत नभएका कारणले गर्दाखेरि त्यहाँका जनताहरूलाई स्वास्थ्यको सेवाबाट विमुख हुनुपर्ने अवस्था सिर्जना भएको छ। त्यसो भएको कारणले बाजुरा जिल्लालाई विशेष प्राथमिकतामा राखी एमएडिजिपी विशेषज्ञ डाक्टरहरू उपलब्ध गराइदिनका लागि सम्मानित अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय गीता देवकोटा।
सम्माननीय अध्यक्ष महोदय, आज देश कुन दिशामा जाँदैछ? 3 वर्षको अबोध बालिकादेखि बाबुबाटै छोरीहरू घरभित्रै असुरक्षित छन्। दिनदिनै हुने भयानक बलात्कार, हिंसा र हत्याले सिङ्गो मानवताकै शिर झुकाएको छ। मुलुककै अस्मिता लुटिएको छ। नैतिक शिक्षाको खस्कँदो स्तर र व्यावहारिक यौन शिक्षाको अभावले प्रकृति फैलाएको छ, विकृति फैलाएको छ। फितलो कानुन र उदासीन प्रशासनका कारण अपराधीहरूको मनोबल बढेको छ। अब सरकारको खोक्रो सान्त्वनाले पुग्दैन। म सरकारसँग जोरदार माग गर्दछु, विद्यालयमै अनिवार्य नैतिक र व्यावहारिक यौन शिक्षाको लागू गर, बाल यौन हिंसा फास्ट ट्र्याक कोर्टबाट अविलम्ब हदैसम्मको सजायको व्यवस्था गर, नागरिकको सुरक्षा सामाजिक र नैतिक बचाउन राज्य।
माननीय सदस्य जगत तिमिल्सिना।
सम्माननीय अध्यक्षज्यू, नेपालको परराष्ट्र नीति र कूटनीतिक प्रतिनिधित्व जस्तो संवेदनशील विषयमा सरकारको कार्यशैलीप्रति गम्भीर प्रश्न उठाउनु पर्ने अवस्था आएको छ। राजदूत भनेको राज्य सरकार र राष्ट्रहितको प्रतिनिधि हो। विभिन्न देशमा रहेका 31 नेपाली राजदूतवासमध्ये 21वटा राजदूतविहीन छन्। महत्त्वपूर्ण नियोगहरू लामो समयदेखि कार्यवाहकको भरमा चलिरहेको छ। यो सामान्य प्रशासनिक ढिलाइ होइन, यो नेपालको कूटनीतिक क्षमताको गम्भीर खेलाँची हो। सम्माननीय अध्यक्षज्यू, आज कूटनीतिक औपचारिक भेटघाट, भोज भतेर, कूटनीतिक रिसेप्सनमा सहभागी हुने विषय होइन। यो डिजिटल कूटनीतिको समय हो, आर्थिक कूटनीतिको समय हो। लगानी ल्याउने, प्रविधि भित्राउने, व्यापार विस्तार गर्ने, नेपाली श्रमिकको हित सुरक्षा गर्ने र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रभाव पार्ने कूटनीतिको समय हो। सम्माननीय अध्यक्ष मार्फत सरकारलाई मेरो प्रश्न छ, विदेश सम्बन्ध सरकारको प्राथमिकतामा छैन भने छ कि छैन, छैन भने 11 किन राजदूतविहीन छन्?
मान्य सदस्य धर्मेन्द्र पासवान।
मैले टिप्पणी नगरेको फटाफट भन्नै पाएँ।
सम्माननीय अध्यक्ष महोदय, रौतहटमा भ्याक्सिनको कारण सर्पको टोकाइबाट एकजनाको मृत्यु भएको छ।
टिप्पणी गरेको थियो तपाईँ?
साथै रौतहटको लालबकैया नदीको दुवैतिर परुवा नगरपालिकाको वार्ड नम्बर 3, 1 र 2 बाँध टुट्ने स्थितिमा छ। सरकारले कुनै किसिमको चासो नदेखेको कारणले त्यहाँ 1000 घरधुरी यदि टुट्यो भने 1000 घरधुरी विस्थापित हुने सम्भावना छ। त्यसलाई तुरुन्तै यो सदन मार्फत कारवाही होस् कि भनेर म अनुरोध गर्दछु। साथै यो जुन हाम्रो यो गरिमा चौधरीको जुन घटना छ, यो घटनालाई तुरुन्तै कारवाही गर्नु पर्यो कि यसलाई किन राजनीतिकरणको रूपमा लिने फेसबुकमा मैले देखेको कारणले यसलाई तुरुन्तै कारवाही होस् भनेर मेरो धारणा छ। धन्यवाद।
मान्य सदस्य महन्त ठाकुर।
प्रधानमन्त्रीजी अरूको राजधानीमा बस्नुभएको छ, त्यहाँ अन्याय अत्याचार भइरहेको छ, त्यहाँ भन्नुपर्ने उनको राजधानी, तर सीताजी जमिनबाट आउनुभयो,
मान्य सदस्य मिना सिंह रखाल।
सम्माननीय अध्यक्ष महोदय, नेपालमा महिला तथा बालबालिकामाथिको हिंसा गम्भीर चुनौती बन्दै गएको छ। नेपाल प्रहरीका अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामै घरेलु हिंसाबाट 8,214 जना पीडित भएका छन्, जसमा 7,401 महिला छन्। साइबर अपराधका उजुरी पनि एक वर्षमा 20,526 पुगेका छन्। अझ चिन्ताजनक कुरा बलात्कारपछि हत्या जस्ता जघन्य अपराध समेत भइरहेका छन्। त्यसैले प्रश्न कानुन छ कि छैन भन्ने मात्र होइन, कानुन प्रभावकारी छ कि छैन भन्ने हो। अब विद्यमान कानुनको कठोर कार्यान्वयनसँगै साइबर हिंसाका नयाँ स्वरूपहरू समेट्ने स्पष्ट कानुन, पीडितको तत्काल संरक्षण, छिटो अनुसन्धान र शीघ्र न्याय सुनिश्चित गर्न सरकार गम्भीर बन्नुपर्छ। कानुन कागजमा होइन, पीडितले न्याय पाएको अनुभूति देखिनुपर्छ। धन्यवाद।
मान्य सदस्य रञ्जित कर्ण।
सम्माननीय अध्यक्ष महोदय, नेपालको फर्स्ट प्लान सिटी राजविराज नगरपालिकामा केही समय अगाडि 52,000 घरधुरीले अब जग्गा प्राप्तिको लागि आन्दोलन गर्दाखेरि नेपाल सरकारले लालपुर्जा वितरण गर्छु भनी सहमति गर्दा पनि लामो समय भइसक्यो, अहिलेसम्म कुनै किसिमको ठोस प्रक्रिया अगाडि बढाउन सकेको छैन। साथसाथै राजविराज भारत सडक खण्डको पहिलोको सडकको ठेकेदारको ठेक्का तोडी नयाँ ठेक्का लाउँछ भनी प्रतिबद्धता व्यक्त गर्दा पनि अहिलेसम्म पनि कुनै ठेक्काको प्रक्रिया अगाडि बढेको छैन। साथसाथै दुःखद कुरा के छ भने केही दिन अगाडि माननीय स्वास्थ्य मन्त्रीजी राजविराजको गजनारायण सिंह हस्पिटलको अनुगमन गर्नुभयो र त्यहाँ बेडको अभाव हुँदा हुँदा नाटकीय ढङ्गमा त्यहाँको कर्मचारीले त्यो बेडमा चाहिँ पेसेन्टको उपचार गरेको, तर मन्त्री गइसकेपछि भुइँमा उपचार गरेको हुनाले बेडको व्यवस्था गरियोस् र सँगसँगै सम्बन्धित कर्मचारीले कारवाही गरोस् ध्यान गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रेखा कुमारी झा।
सम्माननीय अध्यक्षज्यू, प्रादेशिक अस्पतालहरूमा दक्ष डाक्टर नभएको कारण गर्भवती महिलाहरूको मृत्यु हुने सङ्ख्या बढेको देखिन्छ। त्यसमा पनि जनकपुरको प्रादेशिक अस्पतालमा गर्भवती महिलाको मृत्यु बढी मात्रामा हुने गरेको छ। यहाँका डाक्टरहरूको लापरवाही देखिएको छ। आफ्नै क्लिनिकमा बढी समय दिएको र सरकारी निकायप्रति दायित्व नदेखाएको, यस कारणले गर्दा जनताहरू कतिपल्ट आवाज, नारा, जुलुस र तालाबन्दी समेत गरेको अवस्था सिर्जना भएको छ। पटक पटक मिडिया पत्रिका मार्फत आवाज उठाएकै हो। यसमा पनि सरकारको ध्यान आकर्षण जाओस्, म सरकारसँग जोरदार माग गर्दछु। र लास्टमा म के भन्न चाहन्छु भने जुन गरिमा नानीको जुन यस्तो तरिकाले बलात्कार भएको छ, त्यो सरकारले होइन, कानुनले होइन, त्यो जनताले त्यसलाई त्यो अपराधीलाई दिनु, अपराधीलाई चाहिँ।
मान्य सदस्य रोशनी मेचे।
सम्माननीय अध्यक्ष महोदय, देशमा बढ्दो बलात्कारका जघन्य अपराध र सुस्त न्याय प्रणालीले आज राज्यको उपस्थितिमाथि नै गम्भीर प्रश्न उठाएको छ। बारामा 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको विभत्स घटनाले सम्पूर्ण देश स्तब्ध छ। के चोक चोकमा शालिग बनाएर मात्र नागरिकले सुरक्षित महसुस गर्छन्? यस्ता जघन्य अपराध नदोहोरिने गरी फास्ट ट्र्याक अदालत र कानुनमा आवश्यक संशोधन मार्फत तत्काल न्याय सुनिश्चित गरियोस्। अर्कोतर्फ झापामा जापानी इन्सेफ्लाइटिसको प्रकोपबाट नागरिकको ज्यान जाँदा पनि स्वास्थ्य मन्त्रालय संवेदनहीन र मौन देखिन्छ। यस्तै वैदेशिक रोजगारका क्रममा साउदीमा ज्यान गुमाएका झापा मेची नगरका रमेश मेचेको पार्थिव शरीर 20 दिन बित्दा पनि स्वदेश ल्याउन नसकिँदा वृद्ध आमा बुबा र परिवार लामो समयदेखि शोक र पीडामा छन्। कूटनीतिक पहल गरी सब शीघ्र स्वदेश ल्याउन र यी सबै गम्भीर समस्यामा सरकारले तत्काल ठोस कदम चालियोस्। धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय अध्यक्षज्यू, दाङ जिल्ला घोराई 17 नम्बर वडाका बसन्त कालाथोकीको काठमाडौँ शङ्खमूलको एउटा हस्टलमा साङ्घातिक कुटिरबाट मृत्युवरण गरेका छन् र उनको मृत्युको खबरले उनकी आमाको पनि सुसाइडबाट मृत्यु भएको छ। म दुवैजना आमा छोराप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति संवेदना व्यक्त गर्दछु र बसन्त कालाथोकीको मृत्युको कारण तत्काल सरकारले छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारवाही गरोस् भन्ने सम्माननीय अध्यक्षज्यू मार्फत म नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सम्झना देवकोटा।
सम्माननीय अध्यक्ष महोदय, आज महिलाहरू सबैतिर असुरक्षित छन्। पछिल्लो 5 वर्षको चाहिँ आँकडा हेर्ने हो भने प्रत्येक वर्ष 250 भन्दा बढी महिला बालबालिकाहरू चाहिँ बलात्कृत हुने गरेका छन्। अझ सबैभन्दा धेरै त 10 वर्ष मुनिका बालबालिकाहरू अझ धेरै बलात्कृत हुने हामीले देखेका छौँ, यो डाटाले भन्छ। यसले चाहिँ हरेक वर्ष यो बलात्कारको सङ्ख्या बढ्नुमा हाम्रो नैतिक शिक्षा र साइबर योलाई चाहिँ नियन्त्रण गर्न नसक्नु पनि हो भन्ने मलाई लाग्छ। यस्तो अवस्थामा यो बालबालिका मात्रै बलात्कृत हुँदैनन्, सिङ्गो परिवारै विखण्डन हुन्छ। यस्तो गम्भीर विषयमा पूर्व उपसभामुखले दिनुभएको अभिव्यक्तिप्रति पनि म एकदमै स्तब्ध छु। यसले सिङ्गो मुलुकलाई कहाँ पुर्याउँछ र यो हामीले कानुन मात्रै होइन, यसलाई कडा सजायको व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य सोमनाथ पोर्तेल।
सम्माननीय अध्यक्ष महोदय, 3 वर्षकी मासुम बालिका गरिमा चौधरीको हत्यापछि पाशविक हत्या, बलात्कारपछि पाशविक हत्याको घटनाले नेपाली समाज मर्मान्तक पीडामा गुज्रिरहेको छ। गरिमाको न्यायका लागि बोल्नु र अपराधीलाई कडा सजायको व्यवस्था गर्नु हामी सबैको ध्येय हुनुपर्छ। तर इतिहासमा नदेखिएको अमानवीय, असंवेदनशील पाषाणकालीन अर्धचेतनाको नाङ्गो नाच देखिएको छ। एकातिर गृहमन्त्री सिंहदरबारमा भिडियो छायाङ्कन गर्छन्, अर्कातिर प्रहरीको निर्देशनमा भिडियो छायाङ्कन हुन्छ। यी दुवै घटनाको ध्येय र संवाद यति विघ्न कुरूप हृदय विदारक विभत्स छ कि यसको कल्पना समेत गर्न सकिन्न। बलात्कारपछि हत्या भएकी बालिकाको आमा बुवालाई हामी खुसी छौँ भन्न लगाइन्छ, अर्कातिर अभियुक्तलाई छाती फुलाएर विजय उद्घोष गर्ने बयान दिलाइन्छ। म सरकारलाई नागरिकको पीडालाई तमासामा नबदल्नका लागि आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2083 साल भदौ 16 गते मङ्गलबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।